Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआरडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनहुँ यसै समयमा प्रस्तुत हुने कार्यक्रम हो डेभलपमेन्ट फोरम। विगत लामो समयदेखि विकासका विभिन्न पक्षहरूको खोज गर्दै समाधान उन्मुख प्रयत्न गर्दै आइरहेको छ कार्यक्रम डेभलपमेन्ट फोरमले। भएका ऐन, नीति, नियमावली र कार्यविधि अनुरूप राज्यका विभिन्न संयन्त्रहरूले सही ढङ्गले जनताको सेवा गरिरहेका छन् कि छैनन्, आजको अङ्कको पनि खोजीको विषय यही बनेको छ। कार्यक्रमको यो प्रस्तुतिमा हामीले गोकर्णेश्वर नगरपालिकाको तेस्रो चौमासिक प्रगति समीक्षा एवं सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्ग समेटेका छौँ। हेरौँ यो रिपोर्ट।
सेवाग्राहीलाई नगरपालिकाले गरेको कार्य सम्पादनको बारेमा जानकारी गराउने उद्देश्यले गोकर्णेश्वर नगरपालिकाको कार्यालयले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 72-73 को सेवा प्रवाहको तेस्रो चौमासिक प्रगति समीक्षाका सम्बन्धमा आयोजना गरेको सार्वजनिक सुनवाई नयाँ पार्टीमा सम्पन्न भएको हो। स्थानीय शासनलाई बढीभन्दा बढी जवाफदेही, पारदर्शी, जनसहभागिता तथा समावेशीमूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन स्थानीय निकायले सार्वजनिक सुनवाई निर्देशिका बमोजिम अनिवार्य रूपमा सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने प्रावधान रहेकाले सोही निर्देशिकालाई कार्यान्वयन गर्दै गोकर्णेश्वर नगरपालिकाले कार्यक्रम आयोजना गरेको प्रशासन प्रमुख भूपेन्द्र बोहराले बताउनुभयो।
नगरपालिकाले हरेक आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने कम्तीमा 3वटा सार्वजनिक सुनवाई कार्यक्रममध्ये यस चालु आर्थिक वर्षको यो अन्तिम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाले सूचना गरेर हाम्रो यस कार्यक्रमलाई आफ्नो सम्झेर सार्वजनिक सुनवाईको महत्त्वलाई बुझेर आफ्ना जिज्ञासाहरू हाम्रा प्रतिनिधिहरूमाझ राख्नलाई, जिम्मेवार शाखाका प्रतिनिधिहरू मार्फत राख्नलाई यहाँ पालेर यो सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल बनाइदिन आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुहुने सम्पूर्ण सबैलाई म नगरपालिकाको तर्फबाट यो शुभ बिहानीमा मधुर मुस्कानका साथ स्वागत गर्न चाहन्छु।
सार्वजनिक सेवा प्रवाहमा जनताको पहुँचको मापन गर्ने माध्यमका रूपमा गोकर्णेश्वर नगरपालिकाले आर्थिक वर्ष 72-73 भित्र सञ्चालित विकास कार्यक्रम, उपलब्ध सेवा, वस्तु तथा सुविधा सार्वजनिक गरी त्यस्ता विषयका सम्बन्धमा सार्वजनिक थलोमा सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने र नागरिकबाट प्राप्त रचनात्मक सुझावहरूलाई ग्रहण गर्ने वातावरण निर्माण गर्न आयोजना गरेको कार्यक्रममा नगरपालिकाकी कार्यकारी अधिकृत इन्द्र कुमारी थपलियाले नगरपालिकाले आर्थिक वर्ष 72-73 गरेको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
जेठ मसान्तसम्मको यथार्थ आम्दानी हाम्रो 5 करोड 76 लाख भइसकेको छ। यसरी हेर्दाखेरि हामीले टार्गेटेड, हामीले अनुमान गरेको आम्दानी, हामीले आन्तरिक आम्दानी गर्न भने हामी सम्भव र त्यसलाई पनि नाघ्न सक्ने अवस्था हाम्रो रहेको छ। त्यसै गरी बाह्य आम्दानीतर्फ, बाह्य आम्दानी भनेको नेपाल सरकारबाट आउने अनुदानतर्फ चाहिँ एलजिसिडिपीतर्फ हामीले 60,88,333 रुपियाँ हामीले पाएका थियौँ। सामाजिक सुरक्षातर्फ 1 करोड 95 लाख 35 हजार हामीमा आएको थियो। सामाजिक सुरक्षा युनिसेफतर्फ, युनिसेफले भूकम्प भएको कारणले गर्दाखेरि सामाजिक सुरक्षा भत्ता पाउने सबैलाई 3000को दरले दिएको थियो। त्योतर्फ चाहिँ 56,76,000 हामीले यहाँ लिएर आएको थियौँ। त्यसै गरी नगरपालिका अनुदान सौर्य सडक बत्ती समेत 5 करोड 46 लाख हामी कहाँ आएको थियो। शान्ति समितिको लागि 36,500 आएको थियो। त्यसै गरी जिल्ला प्रशासन कार्यालयले विपदको लागि दिएको राहत स्वरूप 15,000 र न्यानो कपडा बापतको 10,000 गरेर 3 करोड 4 लाख हामीले यहाँ पाएका थियौँ। त्यस्तै राजस्व बाँडबाँडतर्फ जीविसाबाट प्राप्त हामीलाई 1 करोड 33 लाख प्राप्त भएको थियो।
त्यस्तै खर्च शीर्षकमा मुख्य मुख्य खर्च यहाँहरू समक्ष राख्न चाहन्छु। एलजीसीडीपी तर्फ हाम्रो खर्च 30,88,333 भयो। त्यस्तै सामाजिक सुरक्षातर्फ 1,90,46,200, सामाजिक सुरक्षा युनिसेफतर्फ 56,76,000, नगरपालिका अनुदानतर्फ 3,97,00,000। चालु खर्चमा प्रशासनिक नगरपालिकाको सबै कर्मचारीको तलब भत्ता, कार्यालय भाडा, इन्धन, सञ्चार, कार्यालय खर्च, वडा कार्यालय समेतको गरेर हामीले 1,97,00,000 खर्च भएको छ। त्यस्तै शान्ति समितिको 36,500, जिल्ला प्रशासन कार्यालय विपदतर्फको अघि भनिसकेको त्यो न्यानो कपडा र राहत बापतको 2,90,20,000 र सार्वजनिक निर्माणतर्फ पूर्वाधार विकास समेतको 4,51,41,533 हाम्रो खर्च भएको छ।
सार्वजनिक सुनवाईमा सेवाग्राहीले उठाएको प्रश्नमा जवाफ दिने र राम्रा नराम्रा कुरालाई केलाउने माध्यम भएकाले नगरपालिकाकी कार्यकारी अधिकृत इन्द्रकुमारी थपलियाले आर्थिक वर्ष 72-73 मा नगरपालिकाले गरेको विभिन्न कार्यक्रमका बारेमा समेत सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
नगर यातायात गुरु योजना निर्माणको क्रममा रहेको छ। डिटेल स्टडीको त्यो रिपोर्ट प्राप्त भइसकेको छ हामीलाई, ड्राफ्ट रिपोर्ट अब फाइनल फेजमा रहेको छ, त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सेवा प्रदायक संस्था छनौट कार्य सम्पन्न भएको छ। त्यसै गरी फोहोर व्यवस्थापनको लागि नगर स्तरीय साथै नगर स्तरीय सबै वडा नगर स्तरीय र वडा स्तरीय समिति गठन भइसकेको छ। कतिपय वडाहरूमा काम पनि सुरु भइसकेको छ। त्यस्तै वडा नागरिक मञ्चको गठन र परिचालन भइरहेको छ। सार्वजनिक जग्गा संरक्षण अभियान सबै वडामा समिति गठन गरेर अगाडि बढाउन थालिसकेका छौँ। नगर स्तरीय विपद व्यवस्थापन समिति गठन भइसकेको छ। नगरपालिकाको वडाहरूमा क्रमशः 1, 3, 6, 7, 8 र 7, 8, 10 र 14 मा नागरिक सचेतना केन्द्रहरू गठन भएका छन्। त्यसले विपन्न वर्गको जीवनस्तर उकास्नलाई मद्दत पुग्ने पनि आशा छ। त्यसै गरी नगर स्तरीय शान्ति समिति गठन भई शान्ति समितिले आफ्नो क्रियाकलाप पनि अगाडि बढाइसकेको छ।
सोही कार्यक्रममा सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2067 को परिच्छेद 3 को दफा द र ध अनुसार तयार पारिएको बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्रको प्रतिवेदन प्रस्तुति भरोसा नेपालका कार्यक्रम अधिकृत मनोज प्याकुरेलले गर्नुभएको थियो।
बहिर्गमन अभिमत भर्ने 62 जना सेवाग्राहीहरूमध्ये 33.33% महिला र 66.12% पुरुषहरूको सहभागिता थियो। त्यस्तै सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा जानकारी थियो कि थिएन भन्ने प्रश्नमा 61.29%ले हामीलाई स्पष्ट जानकारी थियो भन्नुभएको छ। त्यस्तै 33.87%ले ठिकै जानकारी भएको भन्नुभएको थियो। त्यस्तै तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्ने प्रश्नमा 69.35%ले असाध्यै मैत्रीपूर्ण र मिलनसार व्यवहार गर्नुभएको थियो भन्नुभएको छ। त्यस्तै 27.41%ले ठिकै खालको व्यवहार गर्नुभएको छ भन्नुभएको छ भने त्यस्तै 3.22%ले हामीलाई मर्यादित व्यवहार भएन भन्नुभएको थियो। त्यस्तै तपाईँले राख्नुभएको समस्यालाई कस्तो समाधान दिइयो भन्दा 61.29%ले हामीलाई सजिलै तरिकाबाट समाधान दिइयो भन्नुभएको थियो। त्यस्तै 32.25%ले ठिकै तरिकाबाट समाधान दियो भन्नुभएको थियो भने 6.45% समाधान दिन सकिएको थिएन भन्नुभयो। त्यस्तै सेवा प्राप्त गर्न स्थानीय निकायले अपनाएको प्रक्रिया तपाईँहरूलाई कस्तो लागेको थियो भन्ने प्रश्नमा 41.93%ले सेवा प्राप्त गर्न अति सजिलो र छोटो प्रक्रिया भन्नुभएको थियो भने 35.48%ले ठिकै खालको प्रक्रिया भन्नुभएको थियो। 22.58%ले चाहिँ असाध्यै लामो र झन्झटिलो प्रक्रिया भएकोले सेवा ग्रहण गर्न कठिनाई भएको भन्नुभएको थियो। त्यस्तै नगरपालिका र वडा कार्यालयहरूको तपाईँहरूलाई राम्रो लागेको पक्ष के हो भन्दा कार्यालयको नियमित सञ्चालन भन्नुभएको थियो। त्यस्तै थोरै कर्मचारी भए पनि कार्यालय व्यवस्थापनमा सक्षम भएको भन्नुभएको थियो भने कार्यालय समयभन्दा बाहिरको समय पनि आवश्यक परेको बखतमा सहयोग गर्ने गरिएको भन्नुभएको छ।
स्थानीय निकायले सार्वजनिक सुनवाई गर्नुपर्ने नियमलाई अवलम्बन गर्दै गोकर्णेश्वर नगरपालिकाले सार्वजनिक सुनवाई आयोजना गरेको हो। सार्वजनिक सुनवाईको सहजीकरण सञ्चारकर्मीहरूको संस्था भरोसा नेपालका अध्यक्ष शिव अधिकारीले गर्नुभएको थियो। भरोसा नेपाल र आइसिआइडीको सहजीकरणमा गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको कार्यक्रममा नगरपालिकाका विभिन्न तहका कर्मचारी, राजनीतिक दलका प्रतिनिधि लगायत स्थानीय बासिन्दाको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो।
सरकारी निकायले प्रदान गरेका हरेक सेवा सुविधाबारे प्रश्न उठाउने अधिकार हो जनताको। त्यही अधिकारको व्यवहारिक पालना गर्दै गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित स्थानीय सरकारवालाले नगरपालिकाका विभिन्न निकाय तथा राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्धक्क प्रश्न सोधेका थिए। त्यस्तै नगरपालिकाका अधिकारी र दलका प्रतिनिधिहरूले उठेका सवालको जवाफ दिएका छन्।
1 लाखदेखि माथि तिर्नेलाई करको छुट दिने, 1 लाखदेखि तल तिर्नेलाई करको छुट नदिने भनेर यस्तो गरे रहेछ, यसरी संशोधन गरे रहेछ। त्यो भन्ने हिसाबले तपाईँहरूले करदाताहरूलाई प्रोत्साहन गर्नु हुँदैछ कि अथवा तिर्नेले तिरिरहेको छ, सानो करदाता चाहिँ करदाता होइन, ठुलो करदाता मात्रै करदाता हो भन्ने हिसाबले तपाईँहरू जानु लाग्नु भएको छ कि?
1 लाख बढीकोलाई छुट भयो भन्ने कुरामा यहाँहरूको बढे भोलि त्यो कुराको छलफल भयो भने यहाँहरूसँगै बसेर यसै गरी छलफल गरेर आगामी परिषदबाट यसलाई हामीले सच्याउनलाई कुनै अप्ठ्यारो छैन। हामी बसौँ, छलफल गरौँ। तपाईँ नागरिक, वडा नागरिक मञ्च, नगरवासी, राजनीतिक दल लगायत हाम्रो मान्यज्यू हुनुहुन्छ, सम्पूर्ण हामी बसौँ, छलफल गरौँ, यसमा हामी निचोडमा पुग्न सक्छौँ।
उपभोक्ता समिति गठन गरेर हुनुपर्ने विकास निर्माणको कामहरू कुनै व्यक्तिलाई काम गराइरहेको मैले देखेको उपलक्ष्यमा हिजो नगरदेखि सम्पूर्ण प्रतिनिधिहरू आएर हेरेको अवस्थामा यसको के हुन्छ?
कुनै पनि उपभोक्ता समितिले अर्को मान्छे अथवा ठेकेदारलाई सम्झौता गरेर कार्यक्रम गर्न मिल्दैन, तर उसले अरू मान्छेबाट सहयोग लिनलाई अथवा छिमेकीबाट अथवा त्यहाँको गाउँ समाजबाट सहयोग लिन अथवा उपभोक्ताबाट सहयोग लिन भने त्यसले बाधा दिँदैन। उपभोक्ता समितिले ठेकेदारलाई मोलमलाई गरेर कमिसन खाएर त्यो दिन चाहिँ पक्कै पाउँदैन।
उहाँहरूले भनेको ठाउँमा ग्राभेल हाल्ने कि मैले त्यो शीर्षकमा ग्राभेल हाल्ने, त्यति गर्दाखेरि मेरो चाहिँ अपमान गरियो विविध त्यहाँ सार्वजनिक ठाउँमा। यसको अब उत्तर चाहिँ कसले दिनुहुन्छ? यसको उत्तर चाहियो मलाई।
जहाँ जति तपाईँले सम्झौता गर्नुभएको छ, जहाँ जति ग्रेभल हाल्छु भनेर सम्झौता गर्नुभएको छ, अन्त तपाईँले लगेर हाल्न पाउनुहुन्न। जहाँ भन्नुभएको छ त्यहीँ हाल्नुपर्छ।
त्यहाँ एउटा मल्टिपर्पज हलको समेत परिकल्पना गरेर त्यो खालको हामीले भवनको लागि हामीले पहल गऱ्यौँ। हामीले त्यो इन्फर्मेसन लिन खोज्यौँ, त्यसको लागि किन अगाडि बढाइँदैन?
यो हाम्रो जीविसाबाट टेन्डर भएको मैले पनि खोजी गरिरहेको छु। हामीलाई संयुक्त वडा कार्यालयमा शहीद पार्कले अहिले जो दिनुभएको छ बस्ने ठाउँ, उहाँहरूले पनि हामीलाई पटक पटक ध्यानाकर्षण गराउनु भएको छ, अब हामी दिन सक्दैनौँ। र उहाँहरूले भन्नुभन्दा पनि हाम्रो वडाको पनि 3वटा वडाको बस्ने कर्मचारी बस्ने ठाउँ पनि छैन। हामीले अभिलेख व्यवस्थापन गर्न, त्यहाँ कार्यक्रमहरू सञ्चालन गर्न हामीले सकिरहेको अवस्था छैन। त्यो फाइल हामीले मगाइसकेका छौँ जीविसामा, ठेकदारको हामीलाई पहिचान पनि छैन। त्यो सम्पूर्ण मगाएर हामीले त्यो ठेकदारले हामीलाई घर पनि हस्तान्तरण गरेको अवस्था छैन, कम्प्लिट गरेको अवस्था पनि छैन। तसर्थ त्यसमा कसरी हात हाल्ने त हामीले, त्यहाँ पछि अर्को काम कसरी गर्ने त, त्यो दुविधा छ हामीलाई।
बोकेर, भारी बोकेर ढुङ्गा बोक्नुपर्छ, भारी बोकेर बालुवा ढुवानी गर्नुपर्छ। अनि त्यही सुगमकै रेटमा त्यो दुर्गम ठाउँमा चाहिँ कसरी काम गर्न सम्भव होला?
इस्टिमेट गर्दाखेरि इस्टिमेटको कुरा हुन्छ, त इस्टिमेटमा क्वान्टिटी कति हाल्ने, ढुङ्गा कति हाल्ने, बालुवा कति हाल्ने, सिमेन्ट कति हाल्ने भन्ने हुन्छ। अब त्यो ढुङ्गाहरू मलाई लाग्छ इँटाहरू यहाँको उहाँको भन्ने कुरा हुँदैन। पाको इँटा भए पाको इँटा हो, ढुङ्गा भए ढुङ्गा हुन्छ। त्यो अब यहाँको उहाँको भन्ने कुरा चाहिँ जहाँदैन जस्तो लाग्छ मलाई। अब इस्टिमेटमा जे छ त्यो इस्टिमेट अनुसारको क्वान्टिटी छ कि छैन त्यो कुरा चाहिँ हामीले उपभोक्ताले हेर्नुपर्छ।
अब हाम्रो सुन्दरजलमा व्यापक रूपमा गाँजा र जाँड रक्सीको चाहिँ अब ठुलो जालो फैलिसकेको छ।
अहिले हामीले दैनिक रूपमा कति गाँजा फडाउने भए, कतिपय अवस्थामा गाँजा आफै उम्रेका छन्, कतिपय अवस्थामा व्यावसायिक रूपमा खेती भएका छन्, ती ठाउँमा जाने, प्रहरीले गएर गाँजा नष्ट गर्ने र चाहिँ यो अवैध मदिरा नियन्त्रण गर्ने कार्यमा पनि हामीले दैनिक रूपमा हामीले के कति कार्य भएका छन्।
यो कस्तो किसिमको बजेट, यो वडालाई दिने बजेट के भएको छ भने म स्वयं आफै किनभने अनुगमन मा बसेको छु, तर उहाँहरूले काम गर्नुभयो, किनभने आदि काम भएपछि उहाँहरूले काम हेर्न आउनु भन्नुभयो, गयो हेर्दाखेरि काम चलिरहेछ, काम गरिरहेछ। अहिले यो बनाएको काम एक महिना भएको छैन, यो अहिले भत्किसकेको छ। तपाईँहरूले अहिले प्रत्यक्ष हेर्नुहोस्, अहिले हेर्नु सक्नुहुन्छ, यहाँ अनुगमन गर्न सक्नुहुन्छ कस्तो किसिमको यो नगर वडाको बजेट, यो अनुगमनमा बस्ने सदस्यको काम के हो?
अनुगमनमा गम्भीरतापूर्वक गर्नु पर्यो। एकदमै उहाँको यो भनाइमा म सहमत छु। हामीले फ्रिक्वेन्टली मतलब लगातार अनुगमन गर्न नसकेको कुरा मैले सहमतै छु। आगामी दिनमा अनुगमनमा हामीले एक्सन प्लानै बनाएर अगाडि जानुपर्छ भन्ने कुरा हामीले बसेको समयमा छलफल पनि गरिसकेका छौँ। के भइरहेछ, भोलि कसरी जाने भन्ने कुरा यसैले गाइड गर्ने हो। यो कुरालाई म एकदमै आत्मसात गर्दै आगामी दिनमा चाहिँ यो अनुगमनलाई बढाउने कुरामा पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु।
जोरपाटीबाट गोकर्ण आइपुग्दाखेरि जुन सडकमा आज गाडीहरू डुब्ने, भैँसी आल बस्ने खाडलहरू छन्, ती खाडलहरू पुर्ने दायित्व यो नगरपालिकाको हो कि होइन?
गोकर्ण जोरपाटीका ठुला खाल्डाहरू यो विस्तारमा परेको योजना भनेर विस्तारले पनि नगरिदिने, त्यो प्रणालीमा सुधार नगरिकन हुँदैन। यसो भएको हुनाले बौद्धदेखि चावेलदेखि नै बाटो सुधार हुनेवाला छ।
राज्यले टेन्डर गरेको छ।
हामी त्यो खाल्टो पुर्न सक्छौँ। त्यहाँका उपभोक्ताले हामीलाई निवेदन दिएर हामीले मेलम्चीलाई त्यो मगको लागि पनि लेखिसकेका छौँ। उपभोक्ता यहाँले मलाई ध्यान आकर्षण गराउनु भयो। आज हामी आउँदाखेरि पनि देख्यौँ त्यो पानी। हामी त्यो उपभोक्ता समिति जो हामीलाई निवेदन दिनुभएको छ खाल्टो पुर्नको लागि मग पनि ल्याउन भनेर उहाँले मेलम्चीलाई एउटा चिठी लेखिदिन भनेर हामीले लेखिदिइ पनि सकेका छ।
वाल उठाउने काम चाहिँ हामीबाट चाहिँ भयो, तर त्यो वालको दायाँ बायाँ जुन माटो भर्ने कामहरू र नाली बनाउने कामहरू नहुँदाखेरि लाखौँको लागतमा चाहिँ निर्माण भएको चाहिँ त्यो वालहरू भोलि 2-4 लाख रुपियाँ अब तत्काल खर्च गरेर त्यहाँ ग्राभेल गर्न पाएदेखि, माटो भर्न पाएदेखि त्यसको संरक्षण हुन्थ्यो।
त्यो वाल त क्र्याक हुन्छ, क्र्याक भएपछि भत्किने भएपछि ठिकै छ, काम अलि स्टप गर्नु, त्यसपछि चाहिँ बाँकी काम चाहिँ अब इस्टिमेट रिभाइज गरेर त्यसलाई स्थानान्तरण गर्ने भनेर चाहिँ हामीले केही समय चाहिँ लाग्यो हो त्यसलाई। अब कागजी प्रक्रिया पुऱ्याउनु पऱ्यो, त्यत्तिकै ह्यापाजारले काम गर्ने कुरा पनि भएन। खास त्यसको रिजन चाहिँ त्यो 5 मिनटलाई 5 मिनट लाग्ने कामलाई 30 दिन त हामीले लगाएको छैन, पक्कै पनि छैन। कोही डकुमेन्ट पुऱ्याएर आउँछ भने 5 सेकेन्डमै हुन्छ।
सुन्दरी जल मूलखर्क गोसैगुन्डा, चिसापानी गोसैगुन्डा मार्गको चाहिँ नि बाटोमा सडकमा मैले चाहिँ नि मेरो आँखाले देख्दाखेरि अनियमितता त पक्कै भएको छ भन्ने चाहिँ नि त्यो देखेको छु।
नेपाल सरकारले टेक्निकल अडिट गर्ने त्यो जिम्मा चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्रलाई दिएको छ। तपाईँ निर्धक्क भएर कसैको नाम भित्र उल्लेख गर्न नचाहे पनि तपाईँको त्यहाँको फलानु ठाउँको फलानु विकास बजेट चाहिँ नि यो यो भयो भनेर सिंहदरबारको दक्षिण गेटमा चाहिँ नि उजुरी पेटिका पनि छ। त्यो चाहिँ नि उजुरी छानबिन भएपछि अख्तियारमा चाहिँ नि पठाएर अख्तियारबाट चाहिँ नि कारवाही हुन्छ।
अघि एकजना आमा हुनुहुन्थ्यो, उहाँले भत्ता चाहिँ पाउनु भएन कि भत्ता नियमित छ? नियमित छ भने अब हाम्रो महिला प्रतिनिधि पनि हुनुहुँदो रहेछ हाम्रो नगरमा, उहाँले त्यो निरीक्षण हुन्छ कि हुँदैन?
पाउनै पर्ने कि एकजना पनि छुट्न मिल्दैन। यसका लागि ओडाले पनि ध्यान दिनुपर्छ, सर्वदलीयले पनि ध्यान दिनुपर्छ। यदि त्यसबाट नि भएन भने म यसको लागि प्रतिबद्धता जाहेर गर्न चाहन्छु, म पनि पछि लाग्न तयार छु।
अब त्यो ठाउँमा कसरी यो उचित ढङ्गले काम गर्दा हुन्छ, कस्तो ठाउँले त्यो पहिरोलाई रोकावट गर्न सकिन्छ, हाम्रो नगरपालिकाले हुन्छ, जिल्लाले हुन्छ, हाम्रो सांसदज्यू आउनु भएको छ, उहाँले यो चाहिँ पहिलो प्राथमिकता दिनुहोला।
केही मुख्य सडकहरू चाहिँ हेरचाहको लागि समिति बनाउने र त्यसका लागि केही रकमको खोजी खबरी गर्ने र केही प्रशासन यन्त्रलाई पनि समन्वय गर्ने, यो खालको नगरेदेखि मुख्य मुख्य बाटाहरू जोगिन नसक्ने रहेछन् भन्ने कुरा राख्न चाहन्छु।
दर्शकवृन्द, स्थानीय निकायको काम कार्यवाहीप्रति स्थानीयवासीको चासो बढ्न सके विकासमा ठूलो टेवा पुग्ने निश्चित छ। त्यसैले सार्वजनिक सुनुवाईलाई बढावा देऊ र अधिकार मात्र होइन दायित्वको पनि बोध गरौँ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.